Enjoy. Good morning. खोइ गुड मर्निङ भनेको? यहाँ हेर्नु यहाँ। गुड मर्निङ मम्मी भन्नु।
Good morning, Mommy.
आजको दिन चाहिँ यसरी स्टार्ट भयो। उठ्नु बित्तिकै उसले चेयर लिएर बाहिर गएर बसेको। अन्त मुख सुख धोइदियो, पुस्यो हो। उसको डेली रुटिन हो यिनीहरू चाहिँ डेली। आजकल चाहिँ स्कुल पठाएको छुइनँ, किनभने अहिले सबै नानीहरू बिमार छ कि। त ब्रेकफास्ट पनि हस्बेन्डले बनाएर राखिदिन्छ एभ्री टाइम। अन्त उसलाई ब्रेकफास्ट दिएँ, पानी, हामी चियर्स गरेर खाने डेलीको रुटिन हो यो चाहिँ। अब सबै भिडियोमा यही लगाउँदा त बोरिङ हुन्छ होला भनेर सर्ट सर्टमा लगाइदिएको। त्यहाँदेखि उसलाई मैले रोटी दिइराखेर म चाहिँ रेडी हुनु गएँ हो। त्यहाँदेखि उसले रोटी पनि फिनिस गरेछ। त्यहाँदेखि म लुगासुगा लगाएर निस्किँदा त उसले खाइ पनि सकेछ। त्यहाँदेखि उसलाई पनि लुगा लगाएर त्यहाँदेखिको हामीजना गयो। डेली यही बाटो हिँड्छ, सबैलाई थाहै छ भन्दा पनि हुन्छ होइन, अब हेर्नेहरूले। त्यहाँ हामी चाहिँ उसको लन्च हो भनेर मैले देखाउँदै थिएँ। त्यहाँदेखि दोकानमा पुगेँ। दोकानमा चाहिँ हामीजना एकछिन बात गरेर उसलाई म बटरफ्लाई भन्ने सिकाउँदै बसेको। अन्त एकछिनमा चाहिँ एकछिन आइप्याड खेल्नु दियो, गेमहरू खेलोस् भनेर। त्यहाँदेखि गेम खेल्यो एकछिन, बेसी भिडियो भन्दा पनि गेम खेल्छ। त्यहाँदेखि स्कुल गयो डेली होइन, डान्स प्र्याक्टिस गर्यो। फर्केर आएर त किचन मैला भएको थियो, किचन पनि सबै मपहरू गरेँ। यता नानीले पुरा मैला गरेछ, त्यो पनि बरालेर मप गरेर राखेँ। बेलुका बेलुका भएको थियो भने बाहिर हो। त्यहाँदेखि सबै सफा गरेर चाहिँ त्यहाँदेखि चाहिँ भित्र अलिकति के केहरू धुनु थियो मेरो झुम्रो सुम्रो भनौँ न है दोकानको, सबै त्योहरू क्लिन गरेर त्यहाँदेखि नानी निन्द्रा आएको आएको जस्तो भयो कि, त्यहाँ सुताउनु ट्राई गरेको, सुत्नै मानेन। तर पनि म ट्राई गरेँ, सुत भने जिस्केको जिस्केको, सुत्नु मानेन। उसलाई निन्द्रा यति लागेन रहेछ मैले हेर्दा, त्यहाँदेखि छोडिदिएँ, जबरजस्ती सुताउँदिनँ भनेर। त्यहाँ एकछिनमा चाहिँ उसको ड्याडी आयो। ड्याडी आज लेट आयो, किनभने भोलि किङ आउँछ ग्याल्सुङमा भनेर उनीहरू लेट लेट भएको थियो। अन्त उसको यो खेल्ने चाहिँ अस्ति मैले जयगाउँबाट किनिदिएको थियो। अन्त मैले ड्रयरभित्र राखेको थिएँ, आज चाहिँ भेटेर उसको बिहानदेखिको उसको बाउ पर्खेको, खुसी भएको हेर्नु नि। तर मैले कनेक्ट गर्नु जानिनँ। अन्त उसको ड्याडीले कनेक्ट गर्दा खुसी भएर म पनि खुसी भएँ। कस्तो दामी बबल, बबलहरू पनि खेल्थ्यो हामीले, तर यो चाहिँ अर्कै खालको रहेछ, गनवाला क्या, मजाले निस्किँदो रहेछ। खुसी भएको थियो त। अन्त अब नानीहरू खुसी भएर हाँस्दाखेरि नि हामीलाई कति खुसी हुन्छ। बिङ अ प्यारेन्ट्स सबैले बुझ्छ होइन त्यो त। अन्त म पनि उसँग खुसी भएर म पनि एभ्री टाइम म के गर्छु भने चाहिँ उसँग अलिक इङ्गेज भएर खेल्ने ट्राई गर्छु, उसलाई एक्लै छोड्दिनँ होइन। त्यहाँ उसले मलाई हानेर खेलेर बस्यो खुसी, नानी पनि खुसी भयो आज त। बबल उसले अब अस्तिको टाइमकै म जयगाउँ जाँदा ल्याइदिएको थियो, लुकाएर राखिदिएको थियो, आज त भेटेछ। त्यही नानी खुसी भयो। बेलुका भएको थियो, कस्टमर पनि गयो, यिनीहरू चाहिँ सबै कस्टमर।
यता, यता। लड्छ पछाडि।
अन्त म र नानी खेलेको देखेर हस्बेन्ड चाहिँ लड्छ कि लड्छ भनेर त्यहाँ बाहिर गएर खेल्छु बरुभन्दा, यहाँबाट लड्ने रहेछ भनेर अझै बाहिर गएर खेल्यो। हामी झन् स्याटिस नै भएन कि, यता कुद्दै उता कुद्दै हामी दुईजना खेल्यो मजाले, के हो अब धिक मर्ने गरेर खेल्यो हामी दुईजना। अन्त भोलि चाहिँ नियन भाइ दाजुसँग पनि खेल्छु भनेर भन्दै थियो। अन्त राख्नुपर्छ ल नानी भनेर उसलाई फकाएर अलिकति खेल्यो। त्यहाँ आजको त दिन यस्तै गयो। अन्त अलिक बेसी त बनाइनँ, सक्दो सक्दो बनाएँ गाइस। त्यति भनेर आज भ्लग यतिमै राख्छु। Good night, bye bye, see you in the next vlog.